दर्शकबिन नमस्ते, म देबेन्द्र लिम्बू, तिनजुरी अनलाइन टिभी हेरिराख्ने सम्पूर्ण दर्शकमा नमस्ते। म पहिलोचोटि म बोल्दैछु यहाँ मिना तामाङ होइन, मिना तामाङ र दुई बच्चा अहिले यहाँ हस्पिटल लानको लागि। फरिन्द्र तामाङ, तिम्रो नाम के हो?
खुसी तामाङ।
हो, पहिलोचोटि यति धेरै सहयोग आएको छ उहाँहरूको, तर भन्दा पनि उहाँहरूको खास सहयोग उठेको छैन। उहाँको यो टाउको यहाँ देखाउँ, यो एमआरआई, यो सिटी स्क्यान के के भन्छ। ल ल ल ल, कति पैसा छ त यहाँ?
ल थाहा एकछिनै गर्छु 1 2 3 हेर्नुहोस् होला है साथीभाइहरू।
बिर्स्यौ?
1 2 3 4 5 6 7 8 9 10 12 13 14 15 16 17 18 19 20 21 22 23 24 25 26 27 28 29 30 31 32 33 34 35 36 37 38 39 40 41 42 43 44 45 46 47 48 39।
आठमा परेको होइन? कहाँ गर्ने गर्ने? त्यस कारणले यहाँनिर हेर्नु है, कसले सहयोग गर्नुभएको छैन म सुनाउने छु। विशेष गरी मिना नमस्ते, खै गऱ्यौ न मलाई।
हजुर नमस्ते।
कति वर्षको पुग्यौ तिमी?
15
कति पढ्छौ?
8मा
अहिले कस्तो छ तिमीलाई?
एकदम सन्चो छ।
सन्चो छ?
भोले बाबाको शक्ति पाइकन एकदम सन्चो छ। यदि सन्चो छैन भने भोले बाबा कि जय होस् भन्यो भने हुन्छ।
हुन्छ।
अनि
अनि अब हामी हस्पिटल जान्छौँ, सोमबारसम्म घोपाले भनेको छ होइन, अनि पनि निको भएन भने ठुलो हस्पिटल जान्छौँ हामी।
ए ठुलो हस्पिटल?
पहिलाको भन्दा ठिक छ?
ठिक छु, एकदम ठिक छु क्या सर, नमस्कार क्या, एकदम ठिक छु।
बिहान कति बजे खाना खानुभयो नि?
खाएको खाएकै छु खाना त, खाएको खाएकै छु।
खानुभएको छ? ए, बेलुका कति बजे सुत्नुहुन्छ?
बेलुका हिजो त थाहा भएन कति बजी सुतेँ, त्यो मलाई नै थाहा भएन, डर लागेको थियो त्यही भएर
थाहा भएन। बिहान चाहिँ कति बजे उठ्यौ?
बिहानै उठेको सर।
ए हो, तिम्रो यो भाइको नाम चाहिँ के होला?
फणिन्द्र हो क्या सर?
फरिन्द्र के होला?
तामाङ।
तामाङ। यता बहिनीको?
बहिनीको खुसी, खुसी माया तामाङ।
खुसी तामाङ। तिम्रो चाहिँ?
मेरो चाहिँ मिना कुमारी।
मेरो नाम के हो?
खोइ
पहिलोचोटि बोल्दैछ हो, पहिलोचोटि बोल्दैछ।
सर
ए यता हो, यहाँ हो, पहिलोचोटि बोल्दैछ, लड्छ लड्छ यहाँ हो।
चस्मा लाग्न पहिला आँखा देख्दिनँ त तपाईँ।
अनि लु भन, अब मम्मीसँग भेट्ने कि नभेट्ने?
भेट्ने क्या सर, भेट्ने, नभेट्ने भेट्ने।
भेट्ने?
कस्तो तपाईँ त
मैले बोलाइरहेको छु, आउँछ अब।
बोलाउनु भएको छ, आउनुहुन्छ भने ठिकै छ सर, ठिकै छ सर।
एक यहाँ त्यहाँ त चप्पल खोलेर पो जानुपर्छ त।
दिनु न त भित्र। अनि चप्पल मेरो यहाँ छ त, उता छ त चप्पल।
अनि नि बाबाको नाम के हो?
बाबाको नाम पलमान तामाङ।
तामाङ। कता गयो त? सधैँ घरमै छैन त बुवा त।
बुवा घरमा हुनुहुन्न भने उहाँ काठमाडौँ जानुभएको छ, काठमाडौँ कमाउनु जानुभएको हो क्या। अनि त्यहाँदेखि हामीलाई चाहिँ पहिला पहिला चाहिँ हेर्नुहुन्न थियो क्या बाबाले, त्यही यसैले मैले चाहिँ भने त्यति बेला मलाई बिरामी भएको थियो त्यो जस्तै डिप्रेसन, त्यही डिप्रेसन भएर त्यहाँदेखि मैले भने कि ईश्वर धन्यवाद मलाई हेरिदेऊ, म जय शक्ति बाबाकोमा जान्छु, ए के अरे शिव शक्ति बाबाकोमा गएँ, डराउँदिनँ भनेर मैले भनेँ क्या। अनि म त्यो दिन त्यो धेरै दिन बसेँ, त्यो म आज कुन बार हो मलाई थाहा नै थिएन।
आज थाहा छैन?
अनि शनिबार, लो ह्याप्पी शनिबार, आज चाहिँ शनिबार छ, सुन्नुहोस् है सबैजनाले।
आज शनिबार।
तपाईँको त्यो क्लिक चाहिँ यता मपट्टि,
अनि
त्यो चाहिँ सबैले भनेको तपाईँहरूलाई यस्तो भनेको हुन्छ क्या, लासो हजुरहरूलाई भनेको हुन्छ, तर तपाईँहरू लासो भन्नुहुन्न त।
ए
नि
अनि लाप्सो भने त,
फ्याफुल्ला है, तपाईँको लागि चाहिँ खुल्ला छ आकाश।
फ्यापुल्ला भने त ल।
यो नेपालटार छ नि, त्यो नेपालटार खुल्ला छ, त्यो राजाको बस्ने जन्तु हो क्या हामी।
ए हो। अनि यति धेरै सहयोग पठाउनु हुने, तपाईँलाई उपचारको लागि सहयोग पठाउनु हुनेलाई के भन्न चाहनुहुन्छ नि?
म चाहिँ उनीहरूलाई मेरो चाहिँ धन्यवाद छ मेरो दुर्गा माताबाट चाहिँ, मबाट चाहिँ जस्तै मबाट खुसी छाउनुहोस् नेपालटारको मान्छेहरूलाई होइन। अनि त्यहाँदेखि दुखी चाहिँ कहिले नहोस्, म भन्छु यो संसारमा कोहीको पनि दुखी नहोस् ईश्वर भनेर माग्छु क्या म चाहिँ।
तपाईँले सहयोग पठाइराख्नु भएको छ, माया गरेको छ, धेरै माया गरेछ।
माया गरेछ त मलाई पनि थाहा छ त सर, नुहाउनु मन लागिरहेछ मलाई अहिले, अहिले नै के, अहिले नै।
अहिले नै, अहिले नै। अनि के के खानु मन परेछ अहिले नै?
अहिले मलाई चाहिँ के क्या त्यो मेरो ह्याप्पी बर्थडे टु you भन्छौँ नि हामी, त्यो भनेको चाहिँ मलाई एकदम राम्रो लाग्छ। म त्यसैले कार्तिकमा जन्मेको नि त नि, म कुकुर एकदम बेस्ट लाग्छ।
हो
यदि भएन भने म कुकुर लिएरै जान्छु घर ल,
ल ल। अनि कहाँदेखि कुकुर लाने त? किन्ने?
किन्ने ल।
15,000 मात्रै, 15,000 कुकुरको।
15,000 मलाई आउँदैन कुकुर त्यत्रो किन्नु आउँदैन।
आउँदैन। अनि अब तिम्रो अवस्था यस्तो छ, घर छैन होइन, अब अलिक बिमारी छ भन्दा पनि धेरै बिमारी रहेछ हौ। अहिले दबाई खाएर अलिक ठिक ठिक हुँदैछ हौ। पहिला साह्रै थियो बिमारी, सब साह्रै के सबै भुलिरहेको थियो, साह्रै थियो।
साह्रै थिएँ, भुलिरहेको थिएँ। ए घोपा लगेको
गोपाल लगेको नि त। बिहान बेलुका दबाई खाँदैछौ कि छैन?
दिदीहरूले दबाई चाहिँ दिइरहनु भएको छ, त्यही
तिमीलाई तिम्रो घर पनि रहेनछ।
त अनि भोलि पर्सि बाबाले बनाउँथ्यो होला नि त सर।
यता उता उता हेर।
कता यता
अनि ल यहाँ अलि यता बाबु।
को पूजा एकछिन है।
अब यहाँ भाइ र अनि यो भाइ र होइन, यो भाइ र बहिनीलाई कसरी पाल्ने त तिमीले?
म चाहिँ खुसी साथले पाल्नेछु भाइ बहिनीलाई चाहिँ, भाइ बहिनीले पनि मलाई माया गरोस्, जस्तै खुसी साथले बसोस् होइन। जसलाई कालो चस्मा मन पर्दैन त्यसलाई चाहिँ खोलिहाल्नुपर्छ है। मलाई मन पर्दैन कालो चस्मा, तर किनकि मेरो आँखा देख्दैन थियो क्या पहिला पहिला, आँखा देखे पनि अलिअलि मधुरो देख्थ्यो क्या।
ए
अनि मैले भने ईश्वर धन्यवाद, मलाई पनि हेरिदिन्छ होला एकजना न एकजनाले भनेर मैले भनेँ क्या सर।
ए अनि
त्यसो भनेपछि अनि मलाई एक दिन मैले सपनामा देखेँ, देउता देखेँ क्या, कता झर्नु आँट्यो फेरि।
ए झर्छ ल, म पक्रिन्छु ल, तिमीलाई गरौँ हुन्छ।
ल ल
अनि नि अब भन, ती बच्चाहरू त पाल्छु भन्यो, ए भाइ बहिनी पाल्छु भन्यो, घर छैन, अब कहाँ पाल्ने? जङ्गलमा लगेर त पाल्नु मिल्दैन होला, कहाँ पाल्ने त?
सेट।
कहाँ लगेर पाल्ने
मम्मीले म काठमाडौँ लगेर पालिदिन्छु, म
हो
भुतियामा यति भएन भने म काठमाडौँमा लगेर पालिदिन्छु, हुन्छ?
भाइ र बहिनीलाई?
अँ
होइन, पहिला तिमी ठिक हुनुपर्छ, यहाँ उपचार गर्छौँ हामी। अनि त्यहाँदेखि अब यहाँ टाउको स्किन, यो टाउको छ नि, यो सबै चेक गर्नुपर्छ टाउको, अनि शरीर चेक गर्नुपर्छ पुरै।
के उपचार गर्नुहुन्छ भन्नु त? अँ ओके। अँ
अनि त्यहाँदेखि खर्च थुप्रै लाग्छ, खर्च थुप्रो लाग्छ, सहयोग
कति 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 भन्नु त, कति कति? हाम्रो मम्मीले नि गर्छ होला।
थुप्रै। लगभग तिम्रो खर्च यो टाउकोकै हो भने चाहिँ 15-20 लाख लाग्छ।
आमामामा हाम्रो मम्मीले तिर्नु सक्दैन त्यत्रो पैसा त। म
20 लाख त कहाँ सक्छ त? त्यो भएर सहयोग उठाउँदैछौँ त हामीले।
सहयोग उठाउनु कि होइन, तामाङनी मिना भनेर सर्च गर्नु न।
हुन्छ हुन्छ, तपाईँकै नाम रहेछ तामाङनी मिना भनेर।
अनि त्यही त मलाई पनि त्यही जनावरहरू जस्तै वस्तुहरू एकदम मनपर्छ, देउता जानु यस्तो मनपर्छ कि एक दिन चाहिँ मैले के भने कि होइन, हाम्रो देउता हुन्छ, तामाङको देउता हुन्छ हुँदैन भन्नु त लु त पाफी।
हुन्छ हुन्छ, देउता हुन्छ,
अनि नभनेर चाहिँ के भन्छ त लु भन्नु त, कि पैसा they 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 मलाई पैसा दे भन्छ त।
हुन्छ एकदम, भन्दैन भन्दैन।
अनि
अनि अब अरू के के चटपटे खानु मनपर्छ कि आइसक्रिम के के खानु मनपर्छ
के चटपटे चटपटे बर्गर मोमो पिज्जा त के के हो, के के खानु मन लाग्ने चिज त के के छ के के छ मेरो त।
हो?
त्यो भन्नु भएको छैन, अरूलाई भन्छ भन्छ क्या, भर्छ चाहिँ होइन, भन्छ चाहिँ भर्सेस।
अनि भात चाहिँ अहिले कति खान्छस् अघि? भात त खाँदो रहेछ नि त, खाना त खाँदा।
भात त खान्छु त, अनि भात नखाएर म बाँच्छु त। यो सर त कस्तो खालको कुरै नबुझ्ने।
अन्त अनि अनि पहिला दाउरा बोकेर भाइहरूलाई पाल्नुहुन्थ्यो अरे, मैले सोधेको, कति भारी बोक्नुहुन्थ्यो दिनमा?
अँ दिनमा 20 भारीसम्म बोकिदिन्थेँ
20 भारी होइन होला, कति भारी बोक्थ्यो?
होला।
जम्मा 3 भार जति बोक्थ्यो दिनमा।
ओइ झुक्क्याउँछस्। एक दिन हामीले उयो मामाले जाने बेलामा उयो के अरे उयो साँचको दाउरा हामीले कति धेरै बोकेर ल्याएको भन् त लु, नढाँटिकन।
त्यो त सबैले गर्दा चाहिँ अब
सबैले गर्दा चाहिँ 20 भारी भयो होला।
होइन 20 भार पनि हुन्थेन,
कतिमा बेच्थ्यो त्यो एक भारीको?
ओइ भाइ 20 भारी हो क्या भन्दा नझुक्क्याइकन है, मलाई नढाँट है, म त दुर्गा माता हो नि।
8 भार जति 8 भार जति लान्थ्यौँ, 8 भार जति सबैले।
8 भारी, 8 भारीको कति सन पैसा दिन्थ्यो?
8 भारीको 8 भारीको त्यस्तै 250 होइन 1500 जति दिनु,
250 दिनुहुन्थ्यो क्या। मैले किनकि शक्ति बाबाको मैले कसम खाएर आएको छु कि, त्यसैले म यो
250 होइन, 250 भनेको त 250, 250मा त उसले भनेको 1500 भन्दैछ, बिर्सेछौ तिमीले त।
250
एक भारीको चाहिँ 200 होला।
होइन, एक भारीको 150 हो।
200 त होइन सर।
150मा अनि हामीले त्यस्तै
फेरि चस्मा हरायो, फेरि कता पुग्यो चस्मा
1500 भयो, 8 भारीको 1600 भयो।
16।
फेरि।
अनि दिदीले त्यो ल एकछिन, ऊ टोइलेट देखाइदिइराख्नु त म उसो
सुगर आउनु पऱ्यो। टोइलेट कता हो?
त्यही पनि हामीलाई चाहिँ 1500
त।
न त यो पक्रिरहनु पहिला,
दिउँ।
ल ल ल, ए हुन्छ हुन्छ हुन्छ, यहाँ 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 यता भाइलाई जाऊ त, टोइलेट लैजाऊ त यहाँनिर।
मलाई यहाँ टोइलेट लागिसक्यो, तपाईँ कराउनुहुन्छ थाहा हुन्छ सर। कहाँ हो टोइलेट भन्नु?
ए यता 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 ऊ देउता होला, यता उता ऊ पर टोइलेटै छ, टोइलेट देवी थाप्न नगर है।
कहाँ हुनुहुन्छ होला म्याम?
दर्शकबिन यस्तै हो उहाँहरूको लागि अनुको भन्दा दर्दनाक कहानी हो, तर उहाँहरूको त्यति खास पैसा उठेको छैन होइन। अब किनभने उहाँलाई सक्दो सहयोग गर्नुहोला भन्छु। र म यहाँनिर सबैभन्दा मलाई सुरुमा पठाउनु हुने हुनुहुन्छ, उहाँले सहयोग गर्नुभएको छ यी बच्चाहरूलाई। अघि सुनिसक्नुभयो बच्चाहरूको कुरा होइन, अलिक उल्टो उल्टो बोल्नुहुन्छ त्यो, अब के गर्नु, त्यो मिना तामाङ अब त्यस कारणले उपचार गरेको हो। यहाँनिर 50,000 कसले पठाउनु भएको छ उहाँहरूको उपचारको लागि भनेर पहिलोचोटि मलाई पठाउनु हुने 50,000 पठाउनु हुने उहाँको नाम यहाँ दिदीले पनि पठाउँछु भनेको छ
एकछिन तपाईँले ऊ गरिदिनु न ल।
अमेरिकाबाट।
त्यहाँ हेरेर धेरै धेरै माया लाग्यो, के गर्ने, तपाईँहरू सहयोग गरेर तपाईँहरू गरिदिएकोमा धेरै धेरै धन्यवाद, thank you. अनि त्यो औ बालबच्चा त्यो दुईवटा छोरा र बहिनीहरू
त्यो यहाँ दिदी चाहिँ अब 1 लाख गर्नेवालामा छ।
नै दिदी छैन भने कसले।
अब यहाँ चाहिँ उहाँको चाहिँ अमेरिकाबाट गर्नुपर्ने छ उहाँले,
हेलो भाइ, नमस्ते नमस्ते, म अमेरिकाबाट बोलेको।
उहाँ दिदीले
त्यो बिचरा त्यो बहिनीलाई अस्पताल चेकअप गर्नु अलिक लानु, राम्रो ठाउँमा लानु, अनि म यहाँबाट पैसा पठाउने, कसरी पठाउने होला, कहाँ हाल्ने होला।
हो यसरी भन्नुभएको छ। उहाँले पैसा पठाइसक्नु भएको छैन, तर
हेलो भाइ, नमस्ते नमस्ते, सरी सरी, म पनि यस्तो यता पूजा यता के गर्दै बिजी भयो। मेरो नाम खुलाउनु पर्दैन, मेरो गाउँ चाहिँ हेलम्बु तार्के ग्याङ हो। हेलम्बु तार्के ग्याङ तपाईँले सुन्नुभएको होला।
उहाँले चाहिँ नाम खुलाउनु पर्दैन भनेको छ। तर 1 लाख रुपियाँ अब एक हप्ता 29 तारिक या 30 तारिक पठाउँदै हुनुहुन्छ। म नाम पढ्छु ल, कसले पैसा पठायो ल।
ल
दर्शकबिन, लिने भन्दा दिने सधैँ महान हुन्छ, देउता रूपी समान हुन्छ। हो भगवान् सरी उहाँले सहयोग गर्नुभएको छ मिना तामाङ, यी सानसानो बच्चा जहाँ चाहिँ आमा बुबा हुनुहुन्न थियो, त्यो कारणले बिजोग थिए र पहिलोचोटि देबेन्द्र लिम्बू उहाँहरूसँग बोलिरहेछ र पहिलोचोटि सहयोग पनि लिएर आइरहेछ। र हाम्रो टिम तिनजुरी अनलाइन टिमले योभन्दा अगाडि धेरै भिडियो उठाइसकेको थियो।
तपाईँ
र यहाँनिर हुन्छ लामा तासी नोर्बु न्युयोर्क अमेरिकाबाट 50,000 पठाउनु भएको थियो। उहाँले पहिला पनि अनु र ती 3 बच्चाको लागि 50,000 पहिले पनि पठाउनु भएको छ। र लामा तासी नोर्बु न्युयोर्क अमेरिकाबाट 50,000 यी मिना तामाङको लागि सहयोगको लागि पठाउनु हुने उहाँलाई एकदम हृदयबाट धन्यवाद छ। के भन्न चाहन्छौ?
म चाहिँ उहाँलाई एकदमै राम्रो होस्, सफल होस् उसको काम चाहिँ होइन, उहाँको
उहाँको काम सफल होस्
काम चाहिँ एकदम सफल होस् म चाहिँ भन्छु।
भन्न चाहनुहुन्छ?
ओके, मैले देवीले सरापेको सराप दिएको हो होइन। सुन्नुहोस् है, मैले राम्रो भनेको खोइ म आफै पक्रिन्छु, तपाईँलाई पक्रिनु अल्छी लाग्यो होला।
हो हो हो, ल ल
यहाँ खेम दाजु आउनु भएको छैन, लाग्छ मैले भने लाग्छ।
ल ल ल, Okay okay, go good good, ल
म चाहिँ देवी हो क्या, देवी, म काली माता हो क्या।
देवी देवी,
एकछिन एकछिन एकछिन, काली माताले भनेको चाहिँ सबैभन्दा पुरा हुन्छ है, मैले भनेको चाहिँ पुरा हुने हो भो। यदि भएछ भने पनि म चाहिँ चुम्बकै जसरी टाँसिनु मन लाग्छ। चुम्बकै जसरी टाँसिनु त सर भएन नि त, यो भएन नि त।
ओ गुड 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 गुड, एकदम
ओइ भाइ, पैसाले हम्किनु हुँदैन, पैसा फेरि पाउँदैन। यता पनि लपकै उता पनि लपकै, यो केटाको जाँदै यस्तो दरम दरम भन्यो भने के हुन्छ?
ल ल
कर्याम कर्याम।
हरियो काँक्रा करम, यो चुमक नटाँसे पनि हुन्छ मेरो लागि त।
ल,
सुन्नुहोस् है, म उठेर भन्छु, म होइन गीत गाउनु मन लागेन, यसो हाँस्नु मन लाग्यो, रुनु मन लाग्यो। म रुनु मन लाग्यो भने के गर्नु त भन्नु त?
रुइदिनु त, लु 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 रु त आमा, खै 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 रोएको, खै खै लु रो त, लु खै त, लु रुनु मन पर्यो, लु रोएर देखाउनु त।
गीत गाउँछ?
हेरौँ।
के गर्नु
ए, उता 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 हेरेर देखाउनु।
के यसरी? तिनीहरूलाई नेताहरू बन्नु छ भने चाहिँ यहाँ आउनु पर्यो नेता।
ल ल यहाँ
मलाई नेता बन्नु मन लागिसक्यो, तपाईँहरू के हेरेको हेरे भन्नुहुन्छ।
ल।
आजकलको बच्चाहरू के गर्छ थाहा छ? के अप्सरा हो त, नामै त अप्सरा, अनि के गर्नुहुन्छ त अब?
यता सरलाई दिनुहोस् न माइक, अनि
माइक
न त यो चस्मा लगाइ हेर्नु।
ल, यसरी घोच्यो, मेरो आँखा घोच्यो घोच्यो। ल ल, म यता देख्दिनँ, ल म भन्छु ल।
लु बोल्नुहोस् त, के भन्नुहुन्छ तपाईँ?
मिना बहिनीको कुरा बुझिसक्नुभयो, उहाँ एकदम पीडित हुनुहुन्छ। इन्द्र घरती मगर गुल्मी हाल काठमाडौँबाट मिनालाई सहयोग भनेर 5000 रुपियाँ पैसा चाहिँ पठाउनु भएको छ भने खयाहाङ जसु लिम्बू हाल हङकङबाट घर चाहिँ यता दुर्गापुर भन्नुभएको छ, उहाँले पनि 5000 पठाउनु भएको छ।
तपाईँ नगराउनु है, मलाई रिस उठेछ आज त।
माथि इन्द्र घरती मगर ज्यूले चाहिँ 1000 मिडियाले पनि भन्नुभएको थियो कि जस्तो लागेको छ यहाँ 5000। अब त्यहाँदेखि यता छ, म आमा समूहको कुरा गर्छु। त्यो आमा समूह हङकङबाट आमा समूहले पठाउनु भएको छ है।
बनिनु मलाई
यहाँ ध्यान दिएर सुनौँ है ल, यहाँ ध्यान दिएर सुनौँ, यहाँ ध्यान दिएर सुन ल।
हुन्छ।
ल हेलो, यहाँ ध्यान दिएर सुनौँ ल।
ए हौ, मेरो फोटो हेरौँ त
हङकङबाट एकछिन ठम चुनवान आमा समूह हङकङबाट भनेर एउटा समूहले चाहिँ तपाईँलाई पठाउनु भएको छ पैसा।
कति।
एक नम्बरमा अध्यक्ष शान्ता वनेम, उपाध्यक्ष राधिका बोखिम लिम्बू, सचिव धनकुमारी मेन्याङ्बो, सहसचिव प्रमिला लिङ्खिम, कोष अध्यक्ष टिका योङहाङ, सहकोष अध्यक्ष कुमारी लिङ्खिम,
ए तपाईँ मिना भन्नु
सक्रिय सदस्य कमला थामदेन, विष्णु
विष्णु परियार होला।
कमला थामदेन, विष्णु लाबुङ, पुष्पा चेम्जोङ, राधा तेम्बे, इन्दु हाङस्रोङ, पवित्रा पाङमा, इन्दिरा
ल त बसेको
कन्दङवा, अञ्जना राई लिम्बू, लता देवान, कमला लिङ्खिम, दिलकुमारी थोप्रा। उहाँहरूले आमा समूहदेखि फेरि पनि पठाउनु भएछ। लगातार म नाम पढ्नेवाला छु। उहाँले चाहिँ माथि 50,000 पठाउनु भएको छ भने तल फेरि 7,500 पठाउनु भएको छ। उहाँहरूको नाम चाहिँ यहाँनिर कहाँ छ, कहाँ छ, कहाँ छ?
ओके भन्नु, ओके कति भन्नु,
फेरि दोस्रो लटमा लगातार उहाँले पठाउनु भएको छ 7,500। दिपा राई, डिना
यसलाई चाहिँ के भन्छ भन्नु त? ल भाइ
लिम्बू, बसन्ती गुरुङ, विमला गुरुङ होइन।
हेर्छु, त्यही पनि
उहाँले चाहिँ आमा समूहमा
यहाँ भाकाल मेरो पुगेकै छैन।
मतलब चुनवान आमा समूह हङकङबाटै पठाउनु भएको छ। फेरि पनि तल थोरै नाम छुट्यो भनेर फेरि पठाउनु भएको छ। पठाउनेको नाम चाहिँ सञ्चारानी लङ्वा लिङ्खिम रहेछ है। सञ्चारानी लङ्वा लिङ्खिम ज्यूले चाहिँ फोटो पनि पठाउनु भएको छ। रु 10,000 पठाउनु भएको छ उहाँहरूको सहयोगको लागि। र त्यसै गरी छैन यहाँ पठाउनु भएको छ।
यहाँ मलाई यहाँ फोटो खिच्नु न एउटा, म यसो गरेर।
त्यसै गरी यहाँ पठाउनु भएको छ बाबु ए रुमा आमा लन्डनबाट, रुमा आमाले चाहिँ लन्डनबाट पठाउनु भएको छ। उहाँले पक्कै पनि रुमा गुरुङ हो, खासमा रुमा गुरुङ। उहाँले कति पठाउनु भएको छ भने 6,000 पठाउनु भएको छ। 5,000 चाहिँ मिना तामाङलाई उपचारको लागि भन्नुभएको छ भने 1,000 चाहिँ मिडियाले भन्नुभएको छ। अनि बाँकी यहाँ अर्को समूहले नै 5,000 जति मिडियाले भन्नुभएको छ। उहाँले लगातार सहयोग गरिराख्नुपर्छ। पहिलोचोटि म यहाँ मिडियामा आएको कारणले मैले यो पहिलोचोटि नै उहाँहरूलाई पैसा दिइसकेको छु र बाँकी पैसा यहाँ एकाउन्टमा छ, उहाँहरूको उपचारमै खर्च हुनेछ। र दर्शकवृन्द, म के भन्न चाहन्छु भने यी चाहिँ केटाकेटी जस्तो बच्चाहरू आमा पनि छैन, बुवा पनि अहिले समान सम्पर्कविहीन छ। उहाँलाई सबैभन्दा कम्ती अहिलेको भिडियोमा सबैभन्दा कम्ती उहाँलाई के अरे यो खर्चहरू जुटिरहेछ, उहाँहरूको सहयोग थोरै मात्रै उठिरहेछ।
अनुको जस्तो उठेन, अनुको जस्तो उठेको भए त उहाँलाई ठुलो राहत हुने थियो। उहाँको घर छैन, के छैन, मिनाको चाहिँ पुरा होइन बिमारी छ, उहाँले उपचार गर्दा धेरै खर्च लाग्नेवाला छ। अहिले पैसा धेरै नउठेको कारणले हामीले पनि यहाँ कति के गरेर उपचार गर्ने भनेर सोचिरहेको छौँ हाम्रो टिमले। र तपाईँहरूले सक्दो सेयर गरी सहयोग गर्नुहोला। अनि बोनो तिम्रो नाम के हो?
खुसी तामाङ।
खुसी तामाङ। अनि यहाँ अहिले धेरै धेरै दिदी बहिनी आमा बुवाले सहयोग गर्नुहुने आमा बुवाले के भन्नुहुन्छ?
यिनीहरूलाई चाहिँ म धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
उहाँहरूलाई भन्नु, उहाँहरूलाई भन्नु, उहाँहरूलाई
उहाँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छु।
म बोल्छु
त्यति।
त्यति हो। तिमी
म चाहिँ आमा बुबा नमस्ते, मेरो नाम चाहिँ फणिन्द्र तामाङ हो।
होइन नमस्ते भनेर नामसहित भन।
सहयोग गर्ने आमा बुबा अनि जस्तै आमा बुबाहरूलाई चाहिँ म होइन हजुर दाजु दिदीबहिनी मामा माइजू काका काकीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु।
दाजुहरू, दाजु दिदी बहिनी चाहनुहुन्छ। अब दिदी पहिलाको त अलिक निको भएको कि के हुँदैछ अहिले?
पहिलाभन्दा अलिक निकै भएको छ।
अहिले अस्तिभन्दा अहिले कहिलेदेखि निको भयो जस्तो महसुस भइरहेछ तिमीलाई?
मलाई चाहिँ अस्तिदेखि नै निको भएको जस्तो लागिरह।
अस्ति कहिले भन त?
अस्ति बिहिबार जस्तो।
बिहिबारदेखि अलिक निको भयो जस्तो छ। पहिला चाहिँ कस्तो हुन्थ्यो, नामै बिर्सिन्थ्यो, नामै जान्दैन थियो नि, उहाँको नाम जान्दैन थियो पहिला?
खाना खान्थेन, अहिले खाना खान थालिसक्यो।
ए
अस्तिसम्म खाना खान्थेन, अहिले खान थालिसकेको छ।
अनि दिदीसँग झगडा गर्छ र त दिदीले भनेको हो, मिनाले
हो होइन, त्यसले मलाई चाहिँ धेरै पिट्छ।
पिट्छ? अनि तिमी के गर्छौ?
म चाहिँ चुप लाएर बस्छु। भने पनि मम भने पनि दिदी नै हो, त्यही भएर दिदीको माया लाग्छ।
यसो डिप्रेसनमा नजाँदाखेरि भारी बोकेर होइन, भारी बोकेर खुवाउँथ्यो नि, हो नि होइन? हो किन भन त? अहिले दिदी त्यसरी बिमारी छ, तिम्रो मनमा के लागिरहेछ अहिले चाहिँ?
मनमा मलाई धेरै दुःख लागिरहेछ।
सायद दुःख लागेको छैन? तिम्रो दिदी राम्रो भए त तिमीहरूले पाल्थ्यौ नि त, अनि खाना खुवाउँथ्यो, हो किन भन त?
हाम्रो बाबालाई चाहिँ रक्सीसँग घर साटेर खाइदिनु भयो, मम्मी चाहिँ अर्कै केटा खोजेर जानुभयो। अनि दिदीले त्यसकै कारणले गरेर दिदी यस्तो भएको होला।
डिप्रेसन भएको हो। त्योभन्दा आमा नगइन्जेल चाहिँ त्यस्तो थिएन, राम्रै थियो?
राम्रै थियो। मम्मी गएको 7 वर्ष भइसकेको थियो होइन, 7 वर्ष भएको थियो। अनि अस्ति 7 वर्ष भएको थियो, अस्ति 7 वर्षपछि आउनुभएको थियो। अनि आएर चाहिँ यसलाई 500 मलाई 300 दियो। त्यो पैसाले चाहिँ मैले कपी डटहरू किनेको।
ए अनि मम्मीको धेरै माया लाग्छ कि बाबाको धेरै लाग्छ कि दिदीको धेरै लाग्छ माया?
दिदीको
दिदीको कसरी
कसरी
भन त?
खै कसरी थाहा छैन। मलाई चाहिँ धेरै दिदीको माया लाग्छ। दिदीले धेरै दुःख गरेर हामीलाई खुवाएको छ, त्यही भएर दिदीकै माया लाग्छ।
अब निको भयो भने त हुन्छ नि त, अब निकै भयो हुँदैन, पैसा धेरै खर्च लाग्छ। टाउको त्यो समस्या हो भने 15 लाखभन्दा बेसी लाग्छ। कहाँदेखि ल्याउने 15 लाख भने कति थाहा छ?
थाहा छ, थाहा छ
आज मैले 1 लाखभन्दा धेरै ल्याइदिएँ पैसा। यो पैसा सबै उपचारमा जाने हो, दिदीको उपचारमा। पहिला दिदी निको भयो भने तिमीहरूले पालिहाल्छ नि, घर त पछि हेरौँला होइन। अब घर बनाउने त अब आउँदैन पनि होला। अस्ति अनुको त घर बनाउने आयो, अनुहरूको त 27,88,000 पैसा आयो। 27,88,000 तिमीहरू तपाईँहरूको उठ्यो भने त फेरि उपचार पनि हुन्थ्यो, सानो सानो यसो झुप्रो घर पनि हुन्थ्यो होइन।
हुन्थ्यो।
अब बाउसँग त बस्दैन होला पक्कै नै, अब उही बस्दैन पक्कै होइन।
त्यही पनि बाबाको धेरै माया लाग्छ मलाई।
किन
कुटे पनि जन्म दिने बाउ हो, जन्म दिने आमा, कर्म दिने बाउ हो, त्यही भएर मलाई धेरै माया चाहिँ लाग्छ कुटे पनि।
माया कोठे पनि माया चाहिँ लाग्छ।
फेरि भाइलाई पिटेरै दुःख भयो
तर किन बाउले त्यसो गरेको होला जस्तो लाग्छ तिमीलाई?
खोइ थाहा छैन मलाई त।
बाउ र आमाकोमा कुन कसको गल्ती छ तिम्रो विचारमा
मलाई चाहिँ बाबाको गल्ती जस्तो लाग्छ। बाबाले रक्सी खाएर आएर धेरै कुट्थ्यो, अनि त्यही भएर मम्मी गएको होला।
जस्तो लाग्छ?
हामीलाई पनि कुट्थ्यो धेरै, अनि त्यही भएर अनि दिदी मम्मीले छोडेर जानुभएको होला, अर्को केटा खोजेर जानुभएको होला।
अनि कत्रो थियो तिमी मम्मीले छोडेर जाँदाखेरि?
म सानो थिएँ, 5-6 जस्तै, म 7 वर्षको जति थियो होला
पानी ल्याउँदै
कति वर्ष भयो मम्मी गएको?
सब के झऱ्यो फेरि तपाईँहरू।
गएको, मम्मी गएको। मम्मी गएको 7 वर्ष भयो।
7 वर्ष भयो। तिमी त सानो थियो नि, 7 वर्षमा त दुधे बालक थियो होला नि। यता आउन छोरी यहाँ
म अहिले 13 वर्ष पुगिसकेँ त्यो भएर।
बाबा शक्ति देऊ न हौ, यो खोलेर लानु त, यो खोलेर लानु।
13 वर्ष पुग्यौ। ए अनि तिमी ए लु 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 त्यो एकछिन पख न। अनि नि दिदीलाई नै धेरै माया लाग्छ नि तिमीलाई नि।
तपाईँलाई के भयो यस्तो लाग्छ?
यता सुन मिना, मिना भाइ बहिनीले त आमा बाउभन्दा तिमीलाई धेरै माया लाग्छ अरे।
हजुर। ओके, भाइ बहिनीहरूलाई म धेरै स्वागत छु। अहिलेको बच्चाहरूले चाहिँ के खान्छ थाहा छ? कसैलाई थाहा छैन, तपाईँलाई थाहा छैन नि त।
मलाई थाहा छ।
म चाहिँ चाहन्छु त्यो केटाकेटीहरूले गाँजा नखाओस्, सुखा होस्, तिनीहरूले पनि सुख पाओस्। त्यसरी टाइम हेरी हेरी काम नगरोस्, काम गर्नै जरुरी छ भने काम गरोस्। म मेरो लागि चाहिँ के, मेरो लागि मिनाको लागि
सन्देश, तिम्रो सन्देश, सन्देश भनेको तिम्रो आग्रह छ त्यसरी नगर्नु होइन, नबिग्रिनु।
सन्देश। ल ल ल,
ल भन्नु त
म चाहिँ उठेर भन्छु है, बसेर भन्नु सक्दिनँ।
होइन, बसेर भन न, बसेर राम्रो देखिन्छ।
हजुरहरूलाई नेता बनिन्छ भने बनिनु होला। मलाई चाहिँ बोलेको बोलेकै बोलेको बोलेकै गर्नु मन लागेको छ आज चाहिँ। जो रिसाउनु भएको छ त्यो मान्छे चाहिँ केही न केही बन्छ क्या, त्यो हो मैले भनेकै त्यही हो। मेरो भन्ने काम नै यति हो। अनि तपाईँलाई के थाहा त?
मलाई त थाहा छैन।
मेरो रोगको व्यथा तपाईँलाई के थाहा?
त्यो त मलाई थाहा भएन नि त, सोधिरहेको छु त। भन त।
मेरो चाहिँ सानो जन्मिँदैदेखि नै सुन्नुहोस् है, पानी परेको राम्रो हो है। म अब ट्र्याक्टरहरू पनि नजिक नहोस् क्या।
भन न, भन भन भन।
मलाई चाहिँ टिकटक बनाउनु थोडा रहर लाग्दैन सर, फेरि टिकटक नबनाइकन आशै लाग्दैन।
हो।
अनि फेरि त्यो मम्मीहरूले भन्छ, अनि मलाई केटाहरूसँग बोल्छस् कि क्या हो त, धेरै नहिँड नानी, घरै बस। तँलाई मलाई मम्मीले भनेको मोबाइल पठाइदिन्छु भनेको थियो, त्यही भएर चाहिँ मैले चाहिँ यो डिप्रेसनमा गएको होला। मैले फेसबुक आइडी चाहिँ खोलिनँ क्या, खोलेको थिएँ त्यही पनि रूपाहरूको मोबाइलमा चाहिँ खोलेँ क्या मैले।
हो। ए
आइडी खोलेर चाहिँ के हुन्छ मम्मी मम्मी भनेको त मम्मीले त केटाहरूले धेरै बोल्छ, केटाहरू भेट्न आउँछ भनेर भन्यो। म त डरले त थुर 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 काम्यो म त एक्कासी।
ए अनि नि मिना, अब तिमीले कहिले कहिले भुल्छौ, अस्ति नामै भुल्यौ होइन, त्यसरी चाहिँ किन भएको तिमीलाई, के भयो सुरुमा, के भएको थियो त्यसरी भयो?
अँ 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 त्यसरी चाहिँ हाम्रो घरमा चाहिँ निकै तर्साउँछ क्या त्यो हाम्रो देउताले नै क्या।
अँ
हाम्रो मान्छे मरेछ घरमा, त्यसैले होला आफ्नै प्यारो आमा मरेछ, बोजू मरिसक्यो, जिजू बोजू मरिसक्यो, त्यसैले होला।
अँ
मलाई चाहिँ त्यति बेला डर लाग्थ्यो क्या एकदम क्या, त्यो त्यसलाई जस्तै हुने हो कि भन्ने डर लाग्थ्यो। अनि त्यहाँ म आफै क्या त्यो बिहोस हुने, घरि घरि क्या त्यो आफै क्या त्यो जस्तै के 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 फिल हुने, मम्मीले मलाई नपिट्ने हो कि आएर भन्नु हुने। अनि मम्मी चाहिँ अर्का घर गएको क्या, जस्तै त्यो अर्काको अर्का यो अर्का बुढा अर्को बुढासँग गएको।
अर्काको बुढासँग। अँ अँ
यहाँ आएपछि चाहिँ किनकि बोल्नु मन लाग्दो रहेछ क्या एकदम क्या फिल।
अँ
रिङ्गटो चलेछ भने अहिले यहाँ मलाई रिङ्गटो चलिसक्यो, रिङ्गटो चलेछ भने पनि बोल्नु एकदम मन लाग्दो रहेछ।
अँ।